नमस्ते सबैजनालाई। अहिले भने फेरि फरक तरिकाको भिडियो लिएर उपस्थित भएको छु म। अहिले चाहिँ म ठ्याक्कै हाम्रो उधौली पूजा, उभौली पूजा, उधौली होइन उभौली पूजा आज गरिराखेको छौँ। उभौली पूजामा धेरैजना मेरो घर परिवारको बुवा, भाउजू, दाजुहरू र छिमेकी अङ्कलहरू उपस्थित हुनुभएको छ। यो पूजामा चाहिँ विशेष गरी हामी खोला पूजा मान्ने गरेको छौँ होइन। हामीले खोला पूजा, यो खोला पूजा चाहिँ ठ्याक्कै सभा खोला र यक्ष खोलाको सिनमा हामीले बनाइराखेका छौँ। र मेरो भिडियो हेर्नुहोस् होला है त, सबैजनाले हेर्नु होला। यहाँ अब व्यस्त हुँदैछ है एकदम खसीको पनि होइन, खसी होइन बोका भनौँ न, ठुलो ठुलै छ। ल इन्जोय त गाइस, मेरो भिडियो पुरा हेर्नु है, इन्जोय लिनु होला है त। पूजाको लागि लिएको कुखुरा चाहिँ हराएछ, यहाँ हराएर पक्रिसक्नु भयो अहिले। ए कुदायो कुदायो, भागी भाग कुखुरा। अहिले पूजा गर्दा फेरि पूजा गर्ने बेलामा कुखुरा पुगेन भने त फेरि हामीले कहाँदेखि ल्याउनु होइन, त्यो भएर फेरि खोज्दै हुनुहुन्छ दाजु र भाउजूले, कुखुरा पक्रिँदै हुनुहुन्छ। ओ पक्रिनु भयो दाइ कुखुरा? ल यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ उहाँ। यो तरिकाले पूजा गर्नुपर्ने हुन्छ होइन, देउता मनाउनु पनि गाह्रै छ। उहाँ चाहिँ पुजारी हुनुहुन्छ, पुजारी हाम्रो एकदम गरा दशाहरू फ्याँकिदिनु होला है, बल मागिदिनु होला हामीलाई।
ल ल साते ल है।
यसरी पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्ने सामग्रीहरू
ल बुहारीले छोक्रा मागेको त सबै मिसाएर यहाँ लाउँ भने।
चट्टसँगले अब पकाएर पनि खानुपर्ने हुन्छ होइन। पकाएर खानुको लागि चाहिँ मरमसलाहरूदेखि लिएर सबै कुरा रेडी छ। खै डिउ ल्याइयो, लु खाऊ खाऊ गरेर। दियोहरू भाउजूहरू हुनुहुन्छ। एकदम पिकनिक तरिकाको पनि हो यो होइन, एकदम राम्रो छ। खानाहरू पनि पाकिसक्यो, चट्टा सट्टा चिसोहरू पनि छ होइन यहाँ। कुखुराहरू पनि छ, खोलाहरू होइन। यहाँ मेन पूजा, यहाँको पूजा चाहिँ हामीले सकिसक्यौँ, यहीँदेखि निस्किन्छ। पूजा गरिसक्यौँ यतापट्टिको, अब अर्को यक्ष खोलापट्टिको पनि सकिसकेका छौँ होइन। आगोमा बस्छौँ है, आगोमा पूजा यसरी गर्नुपर्ने हुन्छ हामीले। उहिले बाजे बोजूको परम्परा अनुसार हामीले गर्नुपर्ने हुन्छ होइन पूजा चाहिँ। कुखुरै कुखुरा छ, अब यिनीहरूलाई फेरि मार्नु बाँकी नै छ गाइजहरू, हेर्नुहोस् है टक्कसँगले। कान्छी के छ तिम्रो नाम के हो? लजाएको हेर न, लजाउनु हुँदैन त्यसरी है नाति। त्यसै गरेर हामीले अब चट्टसँग पकाएर खानुको लागि चाहिँ अङ्कल र दाजुले बोकालाई मर्मत गर्दै हुनुहुन्छ होइन। मर्मत सम्भार चट्टसँगले सफा चट्ट राम्रो बनाउनु भएको छ है। अब यहाँ फरेर यो टाउको झन् यस्तो बसिलो मिठो हुन्छ कि हेर्नुहोस् त कस्तो राम्रो छ है। आज पन्चेउली पूजा जस्तै हो यो, बोकाले गरेको हामीले चाहिँ यसरी फोर्नुपर्ने हुन्छ है।
बेग्लै रहेछ फेरि खाने चिज है। हामी चाहिँ डिउ खान्छौँ, उहाँहरू फेरि गोर्खा। भइरहेछ। यता रेकर्ड भइरहेछ। बिस्तारो गर्ने, बिस्तारो यता यही देखाइरहने। अलि अगाडि आऊ, बिस्तारै हेर्दै। अलि अगाडि आऊ, बिस्तारै आऊ, अलि राम्रो। छोटे छोटे नानीहरू चाहिँ बिस्तारै बिस्तारै मासु काट्ने गरिराख्ने। रेकर्ड भइरहेछ। यहाँ आन्द्रा धुनु देखाउ मलाई अब। यहाँ देखाउ, राम्रो देखेछु, म पुरै देखेछु। आन्द्रा धुन गइरहेको छु आज बाख्राको है। क्यामेराम्यानमा मेरो नाति छ। त्यसो गरेर पाँच यसरी फटाउनु पर्छ सफा पानीमा हाल्नुहुन्छ। यता प्रकारले अब त्यो पनि काट्नु पर्ने एकछिन ल। भयो। अब कुमारले नै यहाँ मैले यसो देखाउने है बिस्तारो। बाख्राको कलेजो। डेली आउने भ्लगमा चाहिँ यहाँहरूले नयाँ नयाँ कुराहरू हेर्नु पाउनुहुन्छ। त्यसैले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है त। मासु पनि पाकिरहेछ, यता तेल पनि लिँदै पनि छ, हरेक चिज पाक्दैछ आज यहाँ। जेठी भाउजू हो मेरो फेरि उहाँ चाहिँ। हेर्नु ए मासी मासु, आज मासु यो के के हो यहाँ हेर्नु, हेरि नसक्नुहोस् है हजुरहरू। ल ए दाजु मासु यो पोल्नु पर्नु, उहाँले पोल्नुहुन्छ यो फेरि दाइले।
मेरो पाखा पऱ्यो।